नेपालको आदिवासी जनजाति मध्येको एक हो दुरा जाति। दुराहरूको आफ्नो छुट्टै पहिचान, रीतिरिवाज, कला, संस्कृति, वेशभूषा र परम्परा छ। यो समुदायको मुख्य बसोबास लमजुङको दुराडाँडा भए पनि अहिले बसाइसराई गरी नेपालको विभिन्न स्थानमा बसोबास गर्दै आएका छन्। पछिल्लो समय विभिन्न कारणले यो समुदायको आफ्नै रीतिरिवाज तथा परम्पराहरू, भाषा, संस्कृति लोप हुने अवस्थामा पुगेको छ। विशेष गरी यो समुदायको आफ्नै भाषा भए पनि प्रयोगमा नल्याएकाले दुरा भाषा लोप हुने अवस्थामा पुगेको छ। दुरा समुदायले बोलीचालीमा मातृभाषा प्रयोग गर्न नसक्नु र भाषालाई लिपिबद्ध गर्न नसक्दा यो भाषा अहिले लोप हुने अवस्थामा पुगेको हो। यसरी आफ्नो भाषा संस्कृति लोप हुन थालेसँगै दुरा समुदायको पहिचान सहितको अस्तित्व समेत नामेट हुने खतरामा पुगेको हो। भाषा हराई संस्कृति हराउने, संस्कृति हराई पहिचान नै हराउने भएकाले यसको संरक्षणमा दुरा समुदाय लागि परेको छ। विशेष गरी दुरा सेवा समाज केन्द्रीय कार्यालयले विभिन्न जिल्लामा गई आफ्नो दुरा मातृभाषामा प्रशिक्षण गराउँदै आएको छ। जसकारण दुरा समुदायका एक क्रियाशील युवा विनेश दुरा अहिले दुरा मातृभाषा सिकाउँदै हिँड्छन्। पहिले विनेश दुरालाई दुरा भाषाको बारेमा खासै जानकारी थिएन। गत वर्ष मात्र दुरा भाषाका ज्ञाता मुक्तिनाथ घिमिरेबाट प्रशिक्षण पाएका उनी अहिले भने आफ्नै मातृभाषामा प्रशिक्षण दिन सक्ने भएका छन्।
नमस्कार, नेपालीमा नमस्कार र दुरा भाषामा चाहिँ उही निनी रामे विनेश दुराले। निनी भनेको मेरो, नि भनेको मेरो हो, म हो। प्रशिक्षण तालिम लिएँ। त्यसपछि चाहिँ अहिले चाहिँ मैले घरमा पनि प्रयोग गर्छु र घरको सदस्यहरूलाई पनि मैले भन्छु कि उनीहरूले जान्दैनन्, तर मैले के भन्छु भन्दा यो भनेको यो हो, यसो भनेको यसो हो भनेर चाहिँ उनीहरूलाई पनि सिकाउने क्रममा उनीहरू पनि अहिले बोल्ने क्रममा छन्।
विभिन्न विद्वानहरूले पनि दुरा भाषाको विकासका लागि विस्तृत अध्ययन र अनुसन्धानको खाँचो भएको विनेश बताउँछन्। दुरा जातिको इतिहास 80 वर्ष पुरानो छ। दुरा समुदायको भाषा लोपोन्मुख अवस्थामा पुग्नुमा पुर्खाकै कमजोरी छ भन्छन् दुरा समुदायका युवा महेन्द्र दुरा। नेपालका भाषाशास्त्री बालकृष्ण पोखरेल, इतिहासविद बाबुराम आचार्य लगायत जापानी भाषाशास्त्री सियोसी तोराले त दुरा भाषा मरिसक्यो भनेर लेखेका छन्। तर दुरा भाषाका ज्ञाता मुक्तिनाथ घिमिरेले भने दुरा भाषा नमरेको बरु जबरजस्ती मारिएको प्रतिक्रिया दिनुहुन्छ।
दुरा जातिको भाषा लोप हुने अवस्थामा छ, आफूले प्रयोगमा नल्याउने अनि यो दुरा भाषा हो भनेर आफूले नजान्ने, तर अनकन्सियसली बोलेका कुराहरू चाहिँ पाइएका छन्। यसलाई बिउताउन सकिन्छ, किनभने पुरानो मानिसहरूमा सम्भव छैन, थोरै कुरा जान्दछन्। न्यू जेनेरेसनले चाहिँ त्यो कुरो टिप्छ, तिनलाई सिकाउन सकिन्छ। बिस्तारै बोल्दै जाँदाखेरि त्यो भाषा।
दुरा भाषा र संस्कृति संरक्षणमा विक्रम सम्वत 1550मा कुसमाकार घिमिरे र खजे दुराको जस्तो सम्बन्ध थियो। अहिले मुक्तिनाथ घिमिरे र दुरा समाजबीच उस्तै सम्बन्ध छ। लोपोन्मुख अवस्थामा रहेको दुरा भाषाको संरक्षणका लागि दुरा सेवा समाजले गत वर्षदेखि दुरा भाषाका ज्ञाता मुक्तिनाथ घिमिरेको सहयोगमा दुरा भाषा प्रशिक्षण दिन सुरु गरेको छ। गत वर्ष काठमाडौँमा भाषाको प्रशिक्षण कार्यक्रम गरेको थियो भने यस वर्ष पनि यही वैशाख 20 गतेदेखि 30 गतेसम्म माडीको अयोध्यापुरीमा प्रशिक्षक प्रशिक्षण कार्यक्रमको आयोजना गरिएको थियो। दुरा सेवा समाजका केन्द्रीय अध्यक्ष लोकबहादुर दुराले भाषाको संरक्षणमा आफूहरू केन्द्रित बनेको बताउनुहुन्छ।
हामी चाहिँ भाषाको लागि लागिराखेका छौँ अनि हाम्रो ऐतिहासिक थलोहरूलाई पुनर्निर्माण गर्ने कुरामा हामी लागिरहेका छौँ र हामी पहिचानको लागि लागिरहेका छौँ। अनि हामी शिक्षा क्षेत्रमा पनि जानुपर्छ भनेर हामी शिक्षाको बारेमा नि हामीले चाहिँ हाम्रो योजना चाहिँ छ। अब भाषा संरक्षणको लागि विशेष त अब हामीले जहाँ जहाँ दुराहरूको चाहिँ थलो बस्ती गाउँहरू छन् त्यो ठाउँमा हामीले चाहिँ हाम्रो आर्थिक हैसियतले भ्याएसम्म त्यहाँको चाहिँ गाउँले दाजुभाइहरूलाई हामीले चाहिँ भाषाको बारेमा तालिम दिने, भाषा प्रशिक्षण गराउने चाहिँ कार्य हाम्रो निरन्तर चलिरहेको छ। र
दुरा समुदायको युवा वर्ग भन्छन्, भाषाको संरक्षणका लागि प्रशिक्षक उत्पादन गरेर मात्र हुँदैन, सीमित व्यक्तिलाई मात्र बोलाएर भाषा सिकाउँदैमा भाषाको संरक्षण हुन सक्दैन।
दुरा बस्ती बस्तीमा गएर बच्चादेखि बुढापाकालाई पनि मातृभाषाबारे सिकाउनु पर्छ। कुनै पनि जातिको भाषाको संरक्षण जब हुन्छ तब उसको पहिचान र अस्तित्व स्थापित हुन सक्छ। अन्तर्राष्ट्रिय इतिहासलाई हेर्ने हो भने इजरायलमा लोप भइसकेको हिब्रू भाषा अहिले त्यहाँको राष्ट्रिय भाषा भएको छ। त्यसैले दुरा भाषा संरक्षणका लागि दुरा अगुवाहरू नै दुरा समुदायको बस्ती बस्तीमा पुगेर जागरुक बनाउनु जरुरी छ। विश्व खबरका लागि भारती दुरा माडी।